सेक्स पनि एउटा ध्यान नै हो जसले चाहिँ मान्छेलाई आनन्द प्राप्त गर्छ, होइन त? त्यही नै कन्सेप्ट हो नि, होइन कि के हो फेरि?
यो हाम्रो यस्तो हो, हाम्रो एउटा हामीभित्र एउटा ऊर्जा छ, जुन ऊर्जा तपाईँको माथि, त्यही ऊर्जा माथि तपाईँको बग्यो भने, त्यो माथि गयो भने तपाईँ समाधिसम्म पुग्ने भयो। त्यही ऊर्जा तपाईँको डाउन तल झऱ्यो भने त्यो सेक्समा जाने भयो। जस्तो प्रेममा पनि चरम प्रेम जब हुन्छ, तपाईँ हृदय टु हृदय कनेक्ट हुन्छ, हार्ट टु हार्ट कनेक्ट हुन्छ, त्यो प्रेम हुन्छ शुद्ध। तर तपाईँले त्यसैलाई लिएर जानुभयो भने, अगाडि बढाउनु भयो भने त्यो सेक्समा जान्छ र सेक्समा गइसकेपछि त्यो हाम्रो पहिलो चक्र जुन हाम्रो सेक्स सेन्टर छ त्यहाँ गएर त्यो ऊर्जा डाउन हुन्छ। तर त्यसलाई नै जस्तो तन्त्र, यो सेक्सको पनि तन्त्रहरू छन् नि धेरै, ओशोले पनि बोल्नुभएको छ। त्यही कुरालाई तपाईँ, त्यही ऊर्जालाई तपाईँ माथि लिएर जानुहुन्छ ध्यानमा अथवा गरेर माथि लानुहुन्छ भने त्यो माथिसम्म चढ्छ, त्यो ध्यानमा रूपान्तरण हुन्छ। एउटै ऊर्जा हो तपाईँको बग्ने, भित्र बग्ने ऊर्जा यही हो। हाम्रो शरीरमा सातवटा चक्रहरू छन्, जुन चक्र मार्फत हाम्रो धेरै ऊर्जाहरू बग्छन्। माथि गयो भने त्यही कुरा समाधिसम्म पुग्छ, त्यही कुरा तल गयो भने सेक्स सम्भोगसम्म पुग्छ। र ओशोले पनि त्यसरी नै भन्न खोज्नु भएको थियो।